आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामी स्वागत गर्छौँ। यतिखेर हामी श्रमदान स्थलमा छौँ। यो काठमाडौँको टोखा स्थित यो पार्कमा रहेर यतिखेर हामीले यो भिडियो छायाङ्कन गरिरहेका छौँ। यतिखेर हाम्रो बिचमा हर्क साम्पाङ टिमका सम्पूर्ण धुरन्धार नेताहरू हाम्रो बिचमा हुनुहुन्छ, जसमध्ये विचार निर्माणमा संलग्न भइरहनुभएका नेता वैज्ञानिक देवराज लामाजी हुनुहुन्छ। त्यसै गरेर राष्ट्रव्यापी सङ्गठन विस्तारमा लागि पर्नुभएका नेता आर्यन राई, त्यसै गरेर काठमाडौँ टिमलाई परिचालन गर्नलाई अहिले महत्त्वपूर्ण भूमिका खेलिरहनुभएका अर्का एकजना नेता हुनुहुन्छ, उहाँ चाहिँ कलाकार पनि हो, बाबु मोक्तान। म सम्पूर्ण मिडियामा तिनैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
आज तपाईँहरूको काम हामीले हाम्रो क्यामेराहरूले कैद गरेका छौँ है, तपाईँहरूले विगतदेखि गरेर आएको काम पनि र आज यो समयसम्म आइपुग्दै गर्दाखेरि डाक्टर लामाले अनुभूत गर्नुभएको कुरा चाहिँ के छ, जुन कुरा चाहिँ तपाईँले मिडियाद्वारा समाजलाई भन्नुपर्छ, केही छ?
हजुर, अब केही छ भन्दा पनि यस्तो हो, सबैभन्दा पहिलो कुरो हामीले तपाईँको देश बनाउनुको लागि अथवा समाज रूपान्तरण गर्नको लागि हामी अब अहिलेसम्म के देखियो भनेदेखि भाषणमा गफमा बढी देखियो, श्रममा कम देखियो।
हजुर हजुर
श्रम गरेपछि मात्रै व्यक्तिगत रूपमा पनि उसको जीवन स्तर उठ्छ र तपाईँको चाहिँ समग्र हेर्ने भनेदेखि राष्ट्र बनाउनुको लागि जनतालाई चेतना दिनको लागि श्रम संस्कृति जो हर्क साम्पाङजीले चाहिँ हर्कवाद हर्क पथ भनेर ल्याउनु भएको छ, त्यसलाई चाहिँ हामीले पार्टीमा रूपान्तरण गरेर अथवा सङ्गठन बनाएर अझ बृहत् रूपमा तपाईँको चाहिँ नेपालमा जति पनि तपाईँको चाहिँ हामी नेपाली जनता छौँ उहाँहरूलाई एउटा श्रम संस्कृतिमा तपाईँको चाहिँ उहाँले चाहिँ एउटा संस्कृति अँगाल्नुपर्छ, त्यसले मात्रै देश बनाउँछ भनेर उहाँले अभियान चलाएको थियो। त्यसमा हामीले हातमा हात साथमा साथ दिएका छौँ, जसले गर्दाखेरि जति पनि अहिले तपाईँ हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई श्रम संस्कृतिमा जानुपर्छ, श्रमले मात्रै यो देश बनाउन सकिन्छ। आखिरी आम जनताको चाहना पनि त्यही हो, यो देश बनाउने हो र जनताको जीवन स्तर उठाउने हो र यसैबाट चाहिँ तपाईँको चाहिँ देश बन्छ र देश बनेपछि हाम्रो पनि जीवन स्तर उठाउँछ भन्ने खालको चाहिँ सन्देशमा हामी तपाईँको चाहिँ आज तपाईँको चाहिँ 10-11 पल्टो चाहिँ तपाईँको श्रमदानमा आएको छौँ र यो चाहिँ तपाईँको चाहिँ आज भन्यो भोलि भनौँ तपाईँको चाहिँ प्रत्येक हप्ता चाहिँ तपाईँको चाहिँ यो श्रमदाताहरू चाहिँ बढेर गएको छ। यसले के देखाउँछ भन्दाखेरि भोलि तपाईँको चाहिँ यो चाहिँ देश बनाउनुको लागि व्यापक रूपमा तपाईँको चाहिँ जति नेपालमा छ युवाहरू सबै चाहिँ तपाईँको चाहिँ श्रमदानमा आउनुहुन्छ भनेर हामीले चाहिँ आश गरेका छौँ।
हजुर।
सबैभन्दा राम्रो अनुभूति चाहिँ त्यो हो।
म आर्यन सरतर्फ गएँ। तपाईँ देशव्यापी रूपमा देश दौडामा हुनुहुन्छ होइन, हर्क साम्पाङ रेभोल्युसन भनेर टिम गठन गर्दै श्रमदानको संस्कृतिलाई स्थापित गर्दै तपाईँ देश दौडामा हुनुहुन्छ। यो अवस्थासम्म आउँदै गर्दाखेरि तपाईँले अनुभूत गरेको कुरा र तपाईँ अलरेडी राजनीतिकर्मी, राजनीतिको विद्यार्थी होइन, तपाईँले हर्क साम्पाङबाट सिकेका कुराहरू के के छन्, जुन कुरा चाहिँ तपाईँलाई हेरिराख्ने नागरिकहरू र श्रमदानमा सहभागी भइरहेका श्रमदाताहरूले पनि सिक्नुपर्छ हर्क साम्पाङबाट, अलिकति बताइदिनुहोस् न प्लिज।
अब पहिलो नम्बरमा चाहिँ व्यक्तिगत कुरा कि सङ्गठनको विचारको कुरा भन्ने होला होइन?
हजुर, होइन तपाईँले हजुर व्यक्तिगत कुरा पनि भन्नुहोस्, सङ्गठनको कुरा पनि बताइदिनुहोस्।
अब सुन्नु, हरेक व्यक्तिले सिक्नुपर्ने चिज के हो भने नेपालीले यदि यो मुलुक हामी स्वाधीन बनाउन चाहन्छौँ भने नि, पराधीन पराधीन भनिरहेका छौँ, स्वाधीन मुलुक बनाउन चाहन्छौँ भने श्रम गर्नु पर्यो, उत्पादन गर्नु पर्यो र स्वदेशी वस्तु प्रयोग गर्नु पर्यो।
हजुर हजुर हजुर।
यो पहिलो नम्बर। हरेक नेपालीले, हरेक सुन्नुहोस्, हरेक व्यक्तिले जबसम्म हामी श्रम, उत्पादन, स्वदेशी वस्तु प्रयोग गर्दैनौँ नि तबसम्म मुलुक स्वाधीन हुन्न।
स्वदेशी वस्तु भन्नाले तपाईँले इङ्गित गर्न खोज्नुभएको कुरा चाहिँ के हो?
समग्र घरमा पाक्ने हरेक दिन दाल चामल छन्।
हजुर
मोटामोटी के हो भन्दाखेरि पहिलो नम्बरमा चाहिँ हामी साँच्चै नै यो देशको निम्ति हामी आत्मनिर्णयको अधिकारलाई चाहिँ हामीले सही तरिकाले सदुपयोग गर्नुपर्छ र त्यो निर्णय गर्न सक्ने अधिकार चाहिँ हामी नेपालीले अब लिनुपर्छ भन्ने चाहिँ हर्क साम्पाङबाट पहिलो कुरो सिक्नुपर्छ।
हजुर हजुर
अर्को कुरो हर्क साम्पाङको जो अहिले हामीले भनिरहेको चिज के हो भने नि, हर्क साम्पाङ एउटा व्यक्ति होइन, यसलाई विचारमा चाहिँ परिणत गरिरहेका छौँ हामीले।
हजुर हजुर
र यो मुलुक निर्माणको निम्ति जो हामीले स्वाधीन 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 भनिरहेका छौँ नि, त्यो स्वाधीन राष्ट्र निर्माणको निम्ति चाहिँ हर्क साम्पाङ अथवा हर्क पदको चाहिँ जरुरी छ।
हजुर।
व्यक्ति भनेको त मान्छे जन्मिनुको अर्थ मर्नु, हेर्नुहोस् कोही पनि अमर छैनन्। कार्ल मार्क्स त्यति बेला तपाईँको चाहिँ विचार निर्माण गरे, मरेर गए। संसारको धेरै दार्शनिकहरूले जसले यो मुलुक मात्रै होइन संसार र विकासको चाहिँ टेवा दिनको निम्ति विभिन्न प्रविधि विभिन्न विचारहरू निर्माण गरे।
हजुर।
ती तपाईँको चाहिँ महान पुरुषहरू जो त मरेर गए, तर तिनको विचारले अझ पनि संसारमा चाहिँ राज्य त गराएको छ अथवा लिड त गराएको छ अथवा नेतृत्व गराएको छ। हामीले बनाउनु खोजेको चिज चाहिँ त्यो र त्यसको तपाईँको झिल्को चाहिँ समाजमा देखिन थाले।
हजुर। हजुर।
अब यो कसरी म यहाँलाई भन्न चाहन्छु, हिजो अस्ति जेनजीको आन्दोलनले यहाँ थुप्रै तपाईँको तोडफोड भए, आगोजानी भए, थुप्रै 100 खरबको चाहिँ हाराहारीमा, मलाई लाग्छ त्योभन्दा पनि बढी, तर मोटामोटी 100 खरबको हाराहारीमा नेपालको भौतिक संरचनाहरू तहस नहस भयो।
प्लिज। हजुर। हजुर। हजुर।
अब त्यो निर्माणको निम्ति नेपालको दलहरू के गर्ने अल्लमल्ल परे हेर्नुहोस्। अनि सबै दलका मान्छेहरू अथवा कार्यकर्ता नेताहरू चाहिँ श्रमदान गर्नको निम्ति होइन प्रतिस्पर्धा जस्तै किसिमको भएको थियो नि।
हजुर। अह। अह। अह।
यसको सुरुवात चाहिँ तपाईँ घरको साम्पाङले गरेको थियो क्या।
हजुर।
यसको लक्षण अन्य पार्टी दलमा पनि देखिन थाल्यो नि त होइन। अहिले चाहिँ रासोपाले पनि गराएको छ कि अरे, हिजो मात्रै कुलमान दाइले चाहिँ त्यहाँ चाहिँ सिभिल हस्पिटल आसपासमा चाहिँ त्यहाँ कुलमान दाइले पनि त्यो अभियान सुरु गर्नुभयो।
अह। हामी पनि थियौँ त्यहाँनिर।
यसको प्रेरणाको स्रोत त हर्क साम्पाङै हो नि। हो, हरेक नेपालीले श्रम गर्छन्, हामीलाई थाहा छ, तर त्यसलाई राजनीतिकरण गर्ने अथवा त्यसलाई आइडल बनाउने क्या, श्रमलाई आइडल बनाउने त हर्क साम्पाङै हो नि, जसले जे भने पनि।
हजुर। हजुर। हजुर।
अहिले तपाईँले सबैले काठमाडौँमा चाहिँ श्रमदान गर्न थाले।
हजुर।
र अर्को कुरो म के भन्छु भने नि, अहिलेको तपाईँको जो सत्ता निर्माण भएको छ नि, यो सरकारमा हामी हुन्थ्यौँ भने नि 3 महिनामा नि यो सबै जति पनि भौतिक संरचना तहस नहस भएको छ नि
हजुर। हजुर। हजुर।
3 देखि 6 महिनामा
होइन, हामी बनाइन्थ्यौँ। तर हेर्नुहोस्, तर भन्नुहोस्, सुन्नुहोस्, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न,
तपाईँसँग त्यसो के जादुको छडी छ र 3 महिनामा यो सबै बनाउने एउटा केही छ तपाईँसँग? हजुर।
हर्क साम्पाङले धरानमा पानी जो कोकाको पानी ल्याउनु गए नि, त्यति बेला ब्रिटिसका चाहिँ होइन सङ्घ संस्थाहरू, नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ टप टप तपाईँको इन्जिनियरहरू सबैले हुन्न भनेको थियो क्या।
हजुर। हजुर। आहा। आहा।
आज मलाई त के लाग्छ भने नि चाहिँ हर्क साम्पाङको साँच्चै विकास गरेको कुराहरू छ नि उजेल्न पऱ्यो क्या।
हजुर।
धरान जानुहोस् कि मसँग सुन्नुहोस्, मसँग टाइम हुन्न, हेर्नु सुन्नु, मसँग टाइम हुन्न, धरान जाँदाखेरि म छोटो टाइममा जान्छु, म थोरै थोरै टाइम चाहिँ यसो चाहिँ हर्क साम्पाङले गरेको कामको विषयमा रिसर्च गर्ने हो, त्यो म थोरै ठाउँमा जाँदा पनि क्या यति धेरै काम गरेका छन्।
हजुर। होइन, तपाईँहरूलाई मैले तपाईँलाई के प्रश्न गरेँ भने नि सर?
त्यो कारणले अहिले तपाईँले के बुझ्नु पऱ्यो भने नि, केही नभने पनि श्रमवाद अथवा श्रमको जुन विचार छ नि, यसले चाहिँ तपाईँको प्रभाव पर्न थाल्यो है।
हजुर। होइन, यस्तो कि तपाईँहरूले मेयर हर्क साम्पाङले कोकाबाट खानेपानी लिएर आएको कुराको मात्रै कति ब्याज खाने क्या तपाईँहरूले?
सुन्नु न, सुन्नु न, कोका
होइन, पहिलो त काम उहाँले त्यो गर्नुभयो नि
हजुर।
सुन्नुहोस् है,
हजुर।
त।
अह।
कोका म तपाईँलाई भनिदिउँ,
अह।
त्यसो त यहाँ मेलम्चीको कति वर्ष भयो? 34 वर्ष
हजुर।
म
भएन?
प्लिज,
जन्मिनुभन्दा अगाडि
अनि
प्लिज, प्लिज।
होइन मेलम्ची खानेपानीको आयोजना म 29-30 वर्ष पुगेँ
अह।
अहिलेसम्म तपाईँको मेलम्ची खानेपानी चाहिँ यहाँ चाहिँ काठमाडौँको वासीहरूले चाहिँ पर्याप्त मात्रामा पाएको छैन।
होइन, मेलम्ची आएको 34 वर्ष पुग्यो। हर्क साम्पाङ जितेको चाहिँ
हजुर। अह।
उहाँले कति 3 महिना अथवा
साढे तीन वर्ष भयो होइन,
अह।
93 दिनमा चाहिँ उहाँले चाहिँ पानी चाहिँ खुवाउनु भयो नि त।
हजुर।
91 दिनमा उहाँले तपाईँको पानी लिएर खुवाए
अह।
91 देखि त्यस्तै छ,
होइन, 3 महिनामा।
ओके, मैले हजुर।
अब सुन्नुहोस् है, हर्क साम्पाङले के गरे म भन्छु, पहिलो नम्बरमा राजनीतिक संस्कार परिवर्तन गरे।
हजुर। हजुर। अह।
त्यो कसरी?
अह।
अहिलेको हाम्रो राजनीतिक विगत कल्चर कसरी थियो, मलाई सांसद मन्त्री बनाइदिनु अनि म काम गर्छु, यो कल्चर हर्क साम्पाङले परिवर्तन गरिदिए।
अह। अह।
एक काम, यो विचारमा परिवर्तन गरे।
हजुर। हजुर।
दोस्रो काम, हरेक नेताले हरेक लिडरले जसले तपाईँको चाहिँ चुनावभन्दा अगाडि कमिटमेन्ट गर्छन् जनतासँग, त्यो पुरा गर्नुपर्छ भनेर उहाँले गरेर देखाइदिनु भयो, पानी खुवाउने हो।
अह। हजुर। अह।
अब तेस्रो काम उहाँले के गर्नुभयो भने नि, हरेक नेपाली स्वाधीन हुनुपर्छ, हरेक नेपालीले आफ्नो देशको आन्तरिक तपाईँको चाहिँ होइन निर्णय नेपाली जनताले गर्नुपर्छ भने
हजुर।
आफैले गर्नुपर्छ भनेर,
राष्ट्रवादी
हजुर।
भावना हरेक नेपालीमा हर्क साम्पाङले जगाइदिए हो।
अह। ओके, मैले तपाईँलाई यहाँनिर एकछिन रोकेँ।
सुन्नुहोस्, अब
हजुर।
सञ्चालित नभएर
हजुर।
स्वचालित हुनुपर्छ।
स्वचालित हुनुपर्छ भन्ने,
र अर्को कुरो हर्क साम्पाङले के गरे, भौतिक संरचनाको विकास यति गरेका छन्, त्यो कुरा पर कुरा।
हजुर।
अर्को कुरो होइन,
स्वदेशी उत्पादन गर्नुपर्छ।
हजुर।
स्वदेशी उत्पादन गर्नुपर्छ, स्वदेशी वस्तु प्रयोग गर्नुपर्छ होइन। अनि तपाईँको चाहिँ यो देश भनेको नि प्रकृति प्रविधि संस्कृतिका तिनवटा चिजलाई प्रयोग गरेर संसारभरिका नेपालीहरूले चाहिँ उहाँले तपाईँको चाहिँ टुरिज्म अथवा चाहिँ एउटा सांस्कृतिक सहर बनाउनुपर्छ, धरना बनाइदिए हेर्नुहोस् होइन। नेपाल भनेको देश भनेको चाहिँ संस्कृति भएको देश हो, बहुसंस्कृतिक देश हो, ती सबैको संरक्षण गर्नुपर्छ। र अर्को कुरो नि, उहाँले के गरिदिनु भयो भने नि, यो वर्षौँ दिनदेखि वर्षौँ वर्ष यहाँको चाहिँ तानाशाही तपाईँको चाहिँ शासकहरूले के गरेका थिए, जातीय पर्खाल, धार्मिक विभेद, यी सबैबाट निकालेर, यी सबैको खाल्टोबाट निकालेर समानताको समाज निर्माणको निम्ति उहाँले सुरु गर्नुभएको छ।
हजुर हजुर
त्यसको प्रभाव समाजमा देखिन थालेको छ। आज जति यहाँ आएको थियो नि 150, 150, 200, 300 जना, हामी सँगै काम गऱ्यौँ, अब सँगै खान्छौँ।
हजुर हजुर अह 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 अह
के छेत्री, के बाहुन, के मधेसी, के पहाडे, के
के दलित
अह अह
दलित, के हिन्दू, के मुस्लिम, के बुद्धिस्ट, के क्रिस्चियन, के चाहिँ किराँत, एनिवे प्रब्लम छ
अह अह छैन
सबै संस्कृतिले
होइन, के नास्तिक, केही छ हो।
होइन, यो त तपाईँले राम्रो कुरा मात्रै गर्नुभयो हो।
हर्क साम्पाङले लिएको परिवर्तन यही हो।
हजुर हजुर हजुर
अब सुन्नुहोस्, अब यही हो हर्क साम्पाङको विचारले लिएको परिवर्तन। हामी यो विचारलाई चाहिँ संस्थागत गर्नुपर्छ होइन।
हजुर अह
यो तपाईँको यो चाहिँ फिलोसफीलाई चाहिँ यो देशको प्रमुख फिलोसफी अथवा प्रमुख एजेन्डा, प्रमुख विचार बनाउनुपर्छ भने हामी लागि परेका छौँ। र अर्को कुरो, अब अहिले चाहिँ बाहिर तपाईँले लाग्छ मलाई सोध्नु पनि होला यो प्रश्न, हर्क साम्पाङ बढी बोल्छ, बढी लेख्छ होइन, हर्क साम्पाङ किन लेख्छ, किन बोल्छ, के को लागि बोल्छ?
हजुर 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 होइन, अस्ति 9 घन्टामा 68वटा स्टेटस लेखे भनेर राष्ट्रिय मिडिया अनलाइन खबरले नै पनि समाचार बनाएको थियो क्या।
68 होइन 34 हो।
68वटा समथिङ के अनलाइन खबरले त्यस्तो न्युज बनाएको थियो।
जति बनाए पनि उहाँ त्यसबाटै आएको होइन र। यो विज्ञान प्रविधिलाई हामीले युज गर्ने नगर्ने,
हजुर हजुर ओके
जनतासँग अपडेटेड
पहिलो कुरो तपाईँको
हजुर
छ भन्ने कुरो
सामाजिक सञ्जाल
म आउँ।
बुझ्नु पऱ्यो कि।
ओके, मैले एकछिन तपाईँहरू दुईजनालाई यहाँ राखेर म यता काठमाडौँका संयोजक, काठमाडौँका
प्रयोग गर्ने नगर्ने। त्यो कुरो उहाँले आफैले भन्नुभएको छ, जबसम्म तपाईँको चाहिँ सुन्दैन तबसम्म म बोलिरहन्छु, जबसम्म तपाईँको चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ ठाडो कान ल्याएर सुन्दैन अथवा संस्कृतिमा आउँदैन तबसम्म म लेखिरहेको छु त उहाँले भन्नुभएको छ त।
हजुर हजुर, म एकचोटि हजुर हजुर, म तपाईँहरू दुईजनालाई एकछिन यता यथावत राखेर म यता हाम्रो बाबु मोक्तानजी कहाँ गएँ। बाबुजी, तपाईँ एउटा लाइमलाइटमा काम गर्ने मान्छे, कलाकार होइन, व्यवसायी, यो संसारका सबै खालका राम्रा नराम्रा सुख भोग दुःख भोग तपाईँले गरिसकेका मान्छे होइन।
हजुर,
हर्क साम्पाङले तपाईँलाई के मोहनी लगाएर तपाईँ चाहिँ धुलै र मुलै, धुस्रै र फुस्रै होइन, खाई नखाई गाली खाँदै तपाईँ यो टिमको पछि लागिरहनु भएको छ, किन?
मेन कुरो त हर्क साम्पाङजी उहाँ कहिले पनि झुट बोल्नुहुन्न है, झुट बोल्नुहुन्न नम्बर 1 है।
हजुर
उहाँले जे बोल्नुहुन्छ नि त्यो पुर्याउनुहुन्छ, गर्नुहुन्छ क्या।
हजुर हजुर हजुर
अनि अर्को कुरो उहाँले चाहिँ
हजुर
जति पनि यो बिथोलिएर रहेको समाज छ नि, उहाँले लगभग एक ठाउँमा ल्याउने कोसिस गरिरहनु भएको छ क्या है।
हजुर हजुर
यसरी नै अब जस्तो हर्क साम्पाङले अघि नै भने नि बोलेको कुराहरू पुरा गर्नुहुन्छ है, लगभग आफू गल्ती पनि गर्नुहुन्न, अनि उहाँले बारम्बार भन्ने गर्नुहुन्छ नि, झुटो पनि बोल्दिनँ होइन, अलि रुखो चाहिँ बोल्छु भन्नुहुन्छ नि, एउटा त्यो चिज पनि मन परे हो है।
हजुर
अनि यसको चाहिँ आधार के हो भने कुनै पनि मान्छेको गल्ती छैन भने कहिले पनि झुक्दैन क्या है।
हजुर
त्यो कारणले अलिकति मान्छेले चाहिँ अराजक देखियो भन्ने कुरो पनि गरिरहेको छ, जुन पक्ष चाहिँ राम्रो हो क्या।
हजुर हजुर
अब त्यसरी रुखो बोलेर त्यस्तो ट्रु स्टेटमेन्टहरू ल्याउने कुनै नेता देख्नु भएको छ अहिलेसम्म?
अह छैन हो
छैन नि। मेन पोइन्ट भनेको त्यही हो उहाँको। अर्को कुरो उहाँ चाहिँ मान्छेले श्रमदान श्रमदान भन्छ नि होइन, र श्रमदानले उहाँले अरूले भन्छ श्रमदान चाहिँ यसो आयो दिन कटायो गयो भन्ने टाइपको बुझ्दो रहेछ।
हजुर अह
हामीले भिडियोहरू देखिरहेछौँ हर्क साम्पाङजी कति खट्नुहुन्छ होइन, दिन रात खट्नुहुन्छ, ताल पऱ्यो भने जङ्गलमै सुत्नुहुन्छ, हो कि होइन?
हजुर अह
हामीले त भिडियोहरू देखाएको छ, त्यतिकै भिडियो मात्र खिच्नको लागि जङ्गल जानुभएको त होइन होला होइन।
ह ह अह
त्यस्तो त्यस्तो खटाइ छ क्या उहाँको।
हजुर
अनि फेरि खानपिनमा हेर्नु न, खानपिनमा उहाँको के भन्छ अरूको जस्तो सोख नै छैन क्या, जे पाके त्यही खायो, भुइँमा थचक्क बसेर पनि खाइदिएको छ, जनतासँग त्यत्तिकै गीतमा नि नाचिदिएको छ।
अह अह
नेता भनेको त्यो हो कि जनतासँग घुलमिल हुनु पर्यो, अनि पो नेता हो।
अह तपाईँ त्यसो भए तपाईँ यहाँ नेता बन्न आएको हो यो टिममा?
नेता बन्न भन्दा पनि हर्क साम्पाङको टिममा अलिकति इँटा थप्नलाई सहयोग त पुग्ला नपुग्ला, त्यसलाई सपोर्ट गर्न आएको भनौँ।
हजुर। यदि तपाईँलाई हर्क साम्पाङ टिमबाट मन्त्री खानलाई चाहिँ कसैले तपाईँलाई सिफारिस गर्यो अयो राइट now यतिखेर, तपाईँ के गर्नुहुन्छ?
हजुर, मन्त्री खाने टाढैको कुरो होला होइन, तर अब त्यस्तै अफर आयो भने त होइन, पछि त हामी अब काम गर्दै जाँदाखेरि अफर आयो भने त पछि हट्न भएन नि त, आफ्नो जिम्मेवारी आएको हो नि त त्यो भनेको है।
हजुर हजुर अह हजुर
जिम्मेवारीलाई वहन गर्न सक्छु भनेरै लाग्यो यो पार्टीमा, हामी अगाडि बढ्छौँ।
हजुर। अघि मैले तपाईँलाई यहाँ राखेर म यता देवराजजी कहाँ गएँ। अघि आर्यन सरले बताइरहनु भएको कतिवटा कुराहरूमा नै म टेकेर तपाईँलाई प्रश्न गर्दैछु। जसरी हर्क साम्पाङजीले सुरु गर्नुभएको श्रम संस्कृति छ होइन, त्यसमा तपाईँले प्रविधि जोड्नु भएको छ होइन, अनि त्यसपछिबाट तपाईँले प्रकृति जोड्नु भएको छ होइन?
हजुर,
श्रमको संस्कृतिको एउटा लहर त तपाईँहरूले बसाइरहनु भएको छ। एज अ पत्रकार वा नागरिक मैले तपाईँहरूलाई एप्रिसिएट गर्छु। प्रवृत्ति र प्रकृतिको बारेमा अलिकति बताइदिनुहोस् त मानिस जसले हामीलाई हेर्दै हुनुहुन्छ, के हो त्यो भने चाहिँ?
यो
तपाईँले सधैँ प्रकृति प्रविधि प्रकृति प्रवृत्ति भनिरहनु भएको छ, के रहेछ त्यो चाहिँ?
ठिक छ। हजुर, यो पृथ्वीमा जति पनि जीव छ नि, जीवमध्येको हामी मानिसहरू चाहिँ सबैभन्दा सर्वश्रेष्ठ प्राणीमा पर्छौँ, जीवमा पर्छौँ।
हजुर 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 हजुर
अनि त्यो सर्वश्रेष्ठ भएको नाताले नै हामी तपाईँको चाहिँ जस्तो हाम्रो शरीर है तपाईँको चाहिँ साधारण उसमा भन्ने भने सबैले भन्ने पञ्चतत्त्वले बनेको भनेको छ।
हजुर।
हामी प्रकृतिसँग जोडिएको छ र हामीलाई जति पनि यो तपाईँको चाहिँ उब्जनी गर्ने उत्पादन गर्ने भने त प्रकृतिमा गर्ने हो नि त। प्रकृतिले दिएको खण्डमा हामी त्यो प्रकृतिसँग अनुशासित भएर त्यो प्रकृतिमा चाहिँ तपाईँले हामीलाई चाहिँ आवश्यक कुराहरू चाहिँ त्यहाँ उत्पादन गरेर त्यो उत्पादनलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सबैलाई पुग्ने खालको तपाईँको चाहिँ उत्पादन र वितरण गर्नुपर्ने हुन्छ। त्यो प्रकृतिसँग भएपछि प्रकृति भनेको हाम्रो आमा हो, माता हो, र त्योसँग जोडिएको चाहिँ तपाईँको चाहिँ संस्कृति भनेको चाहिँ हाम्रो पिता हो र प्रविधि भनेको चाहिँ गुरुजन हो। जस्तो विज्ञान प्रविधि भनेको अहिले विज्ञान प्रविधि कहाँ पुग्यो त?
हजुर।
तपाईँको अहिले सबैभन्दा बढी तपाईँको चाहिँ क्रान्ति भएको नै सञ्चार क्रान्ति हो, सूचनाको हो, तपाईँको चाहिँ यो टिकटकको जमाना हो, यो एआईको जमाना हो।
अह अह अह।
अझ भन्ने भन्दाखेरि विज्ञान प्रविधि तपाईँको चाहिँ साइन्टिस्टहरूले भन्ने भन्छ तपाईँको चाहिँ भाइब्रेसन, फ्रिक्वेन्सी, इनर्जी यो रहेको छ नि।
होइन, त्यो सबै तपाईँले भनेको कुरा ठिकै हो कि, तर हर्क साम्पाङको अभियानमा चाहिँ हर्क साम्पाङको भिजनभित्र चाहिँ यो कहाँ छ भनेर मैले तपाईँलाई सोध्न खोजेँ।
यो आएको छ, सबै आएको छ, किन आएको छैन?
हजुर।
पृथ्वी मान्नुहोस्, यो तपाईँको नेपाल त पृथ्वीको एउटा सानो अङ्ग हो। ग्लोबलमा हेर्दाखेरि तपाईँको सानो टिका जस्तो देखिएला, तथापि यहाँ चाहिँ तपाईँको चाहिँ सांस्कृतिक रूपमा विविधता, तपाईँको चाहिँ जात जातिमा विविधता, धार्मिक उसमा विविधता, सबै विविधता छ।
हजुर।
यो तपाईँको राष्ट्रिय गीत जस्तै तपाईँको 100 थुङ्गा फुलका हामी एउटै मालामा नेपाली भनेका छौँ नि, हो यो तरिकाले तपाईँको चाहिँ राष्ट्रिय गीतकै भावनालाई चाहिँ उहाँले यो तपाईँको प्रकृति, के अरे संस्कृति र प्रविधिलाई जोडेर गएको छ, त्यो नै हर्कपथ भन्नुभएको छ।
अह। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि हामीले प्रकृतिलाई नै हामीले चाहिँ तपाईँको चाहिँ काँटछाँट गरेर उसँगै मिलेर हामी अगाडि बढेको खण्डमा र तपाईँको संस्कृति मान्दै र धान्दै आएको संस्कार संस्कृति र तपाईँको चाहिँ अहिले आएर त्यो संस्कृतिमा श्रम जोडेर श्रम संस्कृति र तपाईँको चाहिँ यो विज्ञान प्रविधिलाई जोडेर मात्रै हाम्रो देश बन्छ, देशको उन्नति प्रगति हुन्छ र तपाईँको चाहिँ समुन्नतिको बाटोमा जान्छ र जनताको जीवनस्तर उठ्छ र संसारमा सबै मानिसको आवश्यकता त के भन्दा 9वटा देखिन्छ, घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रियता र सम्मान अधिकार हो नि त, होइन? त्यो सम्मान अधिकार प्राप्त गरिसकेपछि मात्रै तपाईँको चाहिँ खुसी र सुखी नेपाली बन्न सक्छ।
हजुर।
त्यही कुरालाई जोडेर यो तिनटै कुरा चाहिँ अनुशासित छ। यसलाई हामीले चाहिँ सक्दो तपाईँको उपभोग गरेर श्रम संस्कृति मार्फत हामी अगाडि बढेको खण्डमा र हाम्रो चाहिँ तपाईँको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ पराधीन जस्तो छ, तपाईँको चाहिँ तपाईँको निर्भर जस्तो छ, आत्मनिर्भरमा रहेर आत्मनिर्भर बनेर र स्वचालित भएर यो राष्ट्र र राष्ट्रियताको लागि हामीले तपाईँको चाहिँ यो नेपाल आमालाई चाहिँ यो तपाईँको चाहिँ माटोलाई चाहिँ टिका लाएर जय जननी भन्दै श्रमलाई नै तपाईँको चाहिँ आधार मानेर हामी अगाडि गयौँ र विज्ञान प्रविधिलाई अँगाल्यौँ र प्रकृतिमा भएको तपाईँको चाहिँ प्राकृतिक स्रोत साधनलाई सही पहिचान र त्यसको सही परिचालन गर्न सक्यो भनेदेखि हामी तपाईँको त्यसै पनि तपाईँको यो देश विकास गर्नलाई हामीलाई त्यत्रो धेरै मेहनत गरिरहनु पर्दैन। जस्तो नेपाली तपाईँ देख्नुभयो नि, हामी युवाहरू तपाईँको चाहिँ त्यही गल्फ कन्ट्रीमा गएर खारी मुलुक बनाइदिएछ त, मलेसिया बनाउन सक्छ, तपाईँको चाहिँ कोरिया बनाउन सक्छ, अरू राष्ट्र बनाउन सक्छ भने यो युवाले नेपाल बनाउन सक्छ कि सक्दैन त?
अह।
यो कुरा त तपाईँको चाहिँ गम्भीर रूपमा त बुझ्ने बेला आइसकेको छ त।
त्यहाँ काम गर्दाखेरि,
जति पनि विदेशमा हुनुहुन्छ नि, विदेशमा हुने साथीहरूले सबले बुझिसकेको छ।
त्यहाँ काम गर्दा पैसा पाउँछ, यहाँ हर्क साम्पाङसँग काम गर्दाखेरि त दान गर्नुपर्छ अरे नि त।
यो नै सबैभन्दा ठुलो कुरो भन्ने हर्कजीले चलाएको अभियान चाहिँ तपाईँको चाहिँ हर्कजीले चलाएको चाहिँ श्रम अभियान चाहिँ एक नम्बरमा छ, यो बिना हुँदैन, यसको विकल्प छैन। र तपाईँको चाहिँ यो लुटी खाने र तपाईँको चाहिँ कमाउ खाने नेता र तपाईँको कार्यकर्ता झोलेर तपाईँको रैती दासहरूलाई पनि यसले चाहिँ सबक सिकाएको छ नि त। यिनीहरू पनि भोलि आउनुपर्छ, यदि देशलाई माया गर्छ भनेदेखि, यो भूमिलाई माया गर्छ र यो देशको विकास चाहन्छ भनेदेखि यिनीहरू आउनुपर्छ, होइन भनेदेखि यिनीहरू त्यहीँबाट तपाईँको चाहिँ यो देशलाई चाहिँ हामीले के बुझ्नेछौँ भने आम नेपाली जनताले के बुझ्नेछ भने यिनीहरू लुटी खाने, तपाईँको ठगी खाने, यी झोले, तपाईँको रैती, यी तपाईँको चाहिँ देशको चाहिँ तपाईँको सेवक होइन। नेता भनेको त राजनीतिक भनेको त सेवानीति हो नि त।
अह
तपाईँको इमान्दारी त नैतिकता, तपाईँको चाहिँ राजनीतिमा त इमान्दारी र नैतिकता हुनुपर्छ। राजनीतिको अर्थ नै तपाईँको चाहिँ इमान्दारी र नैतिकता चाहिँ तपाईँको चाहिँ फुल्छ फल्छ र फैलन्छ भनेको छ नि। त्यो खालको नभएको हुनाले उहाँहरू तपाईँको श्रमजीवी भन्दा पनि भ्रमजीवी देखेको हुनाले, परजीवी जस्तो देखेको हुनाले, सेतो हात्ती जस्तो देखेको हुनाले मैले योभन्दा धेरै अगाडि नै तपाईँको चाहिँ यिनलाई कहिलेसम्म पाल्ने, पाल्ने कि फाल्ने भन्दाखेरि त फाल्यो नि त। तर तपाईँको चाहिँ यसको अवशेषहरूलाई पनि फाल्दै अब तपाईँको चाहिँ यो विधि विधान संविधान संशोधन गरेर साँच्चै जेनजी भाइहरूले चाहिँ उठाएको मागहरू र हामीले भन्दै गरेको त्यो तपाईँको मागहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्न सकेको खण्डमा देशले पनि निकास पाउनेछ र हामी स्वाधीनमा हुन्छौँ, हामी आत्मनिर्भरमा हुन्छौँ।
हजुर।
तपाईँको चाहिँ श्रम सँगसँगै उत्पादन, उत्पादनको साथसाथै तपाईँको चाहिँ अर्थ उपार्जन र तपाईँको चाहिँ विज्ञान प्रविधि सँगसँगै हामी अगाडि बढ्यौँ भनेदेखि यो देश बनाउनलाई त्यति धेरै समय लाग्दैन भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ।
ओके, मैले यहीँ तपाईँलाई रोकेर यता हाम्रो आर्यनजीलाई मैले सोधेँ, तपाईँले बनाउने पार्टीले वा हर्क साम्पाङले यो संविधानलाई मान्छ कि मान्दैन? एउटा पहिलो।
हामीले बनाउने पार्टीले
दोस्रो भनेको सङ्घीयतालाई के भन्छ? तेस्रो भनेको चाहिँ यो अहिले धर्मनिरपेक्ष धर्मका बारेमा के भन्छ? चौथो भनेको तपाईँको यो विभिन्न झुन्डमा विभिन्न असन्तुष्ट पक्षहरू चाहिँ आन्दोलनरत छन्, उनीहरूलाई के भन्छ तपाईँले बनाउन लागेको पार्टीले?
पहिलो नम्बरमा लोकतान्त्रिक गणतन्त्र नेपाल यो बहुदलीय व्यवस्थाभन्दा सुन्दर व्यवस्था संसारमा कहीँ पनि छैन।
हजुर
हामी यो व्यवस्थालाई चाहिँ भरपुर भरपुर तपाईँको चाहिँ सदुपयोग गर्नुपर्छ र यसमा सुधार गर्नुपर्ने चिजहरू छन्।
हजुर
जस्तै सङ्घीयताको पक्षमा हामी छौँ र त्यहाँभित्र सुधार गर्नुपर्ने चिजहरू छन्।
अह हजुर
फजिल खर्च होला, सांसद घटाउनु पर्ने होला, मन्त्रीको तह घटाउनु पर्ने होला, होइन?
अह अह हजुर
अनि प्लस तपाईँको त्यहाँभित्र चाहिँ जो चाहिँ प्रत्यक्ष कार्यकारी होला मुख्यमन्त्री अथवा चाहिँ मुख्यमन्त्री प्रत्यक्ष चुनिनु पर्ने होला। अनि अरू कुरा संविधानको सवालमा तपाईँले के चाहिँ प्रश्न उठाउँदै गर्दाखेरि संविधान अस्वीकार होइन, स्वीकार हो, तर संशोधन गर्नुपर्छ।
हजुर। कुन कुन भागमा, कुन कुन खण्डमा?
पहिलो नम्बरमा अहिलेको सांसदीय जो प्रणाली छ यसको अन्त्य गर्दै प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको निम्ति संविधान संशोधन गर्नुपर्छ।
अह हजुर। त्यो व्यवस्था ल्याउँदाखेरि निरङ्कुश बन्दैन र?
सुन्नु, त्यसको लागि छ।
हजुर।
अहिले एक किसिमको अफवाह के फैलाइएछ भने एउटाले भन्छ राजा ल्याउँ, श्रीमन्दिर राखौँ, कार्यकारी प्रधानमन्त्री भन्छन्।
अह अह अह
यो पनि हामी स्वीकार्दैनौँ।
हजुर।
हामी जन्मसिद्ध राजा होइन,
अह
कर्मसिद्ध राजा हुनुपर्छ। कर्मका आधारमा, क्षमताको आधारमा, जनताले चाहेको आधारमा, जनप्रियताको आधारमा राष्ट्र प्रमुख हुनुपर्छ।
हजुर। अह अह हजुर। अह
त्यसको मतलब कार्यकारी राष्ट्रपति नै हुनुपर्छ।
हजुर।
यो क्लियर होस्। दुई कुरा गरौँ न।
कार्य होइन, कार्यकारी होइन, कार्यकारी राष्ट्रपति हुँदा चाहिँ लेन्डुप दोर्जे जस्तो बन्दैन।
सुन्नुहोस्, एउटा तानाशाही कुरा सुन्नु न, त्यही त म आउँदैछु त, त्यहीँ त म आउँदैछु त।
हजुर प्लिज। हजुर।
विधेयक चाहिँ त्यतिकै हेरेर बस्छ, महाभियोग भन्ने हुन्छ कि हुँदैन संविधानमा?
अह लेन्डुप दोर्जेसँग तपाईँले भनिरहेका सबै कुरा थिए क्या, सेना थिए होइन, सांसद थिए होइन, तर भारतले त कप्लाक पारिदियो।
सुन्नु न भाइ, त तपाईँ सुन्नु न, हिजो अस्ति सुन्नु, एउटा सुन्नु न, एउटा इक्जाम्पल दिन्छु, सुन्नु न। प्रत्यक्ष कार्यकारी भन्दैमा संविधानभन्दा माथि त होइन, हो त होइन नि त, कानुनभन्दा माथि त होइन।
अह अह अह
संविधानको तपाईँको चाहिँ पालना उसले पनि गर्नु पर्यो।
हजुर।
जस्तै हिजो अस्ति एउटा इक्जाम्पल दिन चाहन्छु म तपाईँलाई, कोरियामा राष्ट्रपतिले के अरे
हजुर भन्नुहोस् न।
होइन, कसरी राष्ट्रपति त्यहाँ फाले?
हजुर।
तपाईँको त्यो विधेयकले तपाईँको चाहिँ राष्ट्रपतिले संविधानभन्दा, कानुनभन्दा, देश र जनताको हित विपरीत काम गर्ने बित्तिकै तपाईँको उसले त त्यो महाभियोग लाएर फालिदिइहाल्छ नि।
अह
पहिलो नम्बरमा महाभियोग लाएर फाल्न सकिन्छ।
हजुर
दोस्रो नम्बरमा सबै देशैभरिको नागरिकले तपाईँको झ्याप्पै चुन्ने बित्तिकै राष्ट्रपति हुन्छ भन्ने कुरा हुन्न क्या।
हजुर। अह
त्यसको पनि केही तपाईँको चाहिँ तहहरू हुन्छ, केही तपाईँको त्यसको चाहिँ नीति नियमहरू हुन्छ।
हजुर।
हामी फ्रेन्सियल मोडेलमा जाने कि अमेरिकन मोडेलमा जाने कि होइन, राष्ट्रपतिको चाहिँ विभिन्न छ नि त।
विधि र प्रक्रिया हुन्छ।
त्यो भएको कारणले गर्दा सुन्नु सुन्नु सुन्नु
नेपालीको आफ्नै आफ्नै प्रविधि, आफ्नै प्रकृतिको नेतृत्व चाहिँ बन्दैन, हामीले फ्रेन्चकै खोज्ने हो र भन्ने।
बन्छ बन्छ होइन। मैले भनेको चाहिँ बसमा आउँदाखेरि, त्यो बसमा आउँदै गर्दाखेरि होइन, यति कुरो तपाईँले के बुझ्नुपर्छ भने सांसद मन्त्री बन्दैन, सांसद उसले तपाईँको चाहिँ विधान ऐन कानुन बनाउँछ, विधायक काम गर्छ।
अँ अह विधायकीको काम गर्ने हो उसले। हजुर।
राष्ट्रपतिले जनघाती राष्ट्रघाती जस्तै एमसिसी कुरा गरौँ, हिजो अस्ति शेरबहादुरको पालामा एमसिसी पास भयो हो नि। यदि प्रत्यक्ष कार्यकारी हुन्थ्यो त एमसी भन्दा राष्ट्रघाती हो, जनताले चाहेको थिएन। त्यहाँ तपाईँको तुरन्त तपाईँको चाहिँ महाभियोग लाएर चाहिँ राष्ट्रपति त्यति बेला चाहिँ राष्ट्रपतिको ठाउँमा चाहिँ अथवा प्रधानमन्त्रीको ठाउँमा राष्ट्रपति हुन्थ्यो भने त्यति बेला तुरुन्तै तपाईँको उसलाई चाहिँ महाभियोगद्वारा फालिन्थ्यो।
हजुर। अह। अह।
तर अहिले संसदीय प्रणाली त फालेन।
अह।
त्यो कारणले गर्दाखेरि जो अहिले तानाशाही हुन्छ भन्ने एउटा छ, अरू कुरा तपाईँको चाहिँ युक्रेनको चाहिँ तपाईँको चाहिँ जेलेन्स्की जस्तो हुन्छ भन्ने कुरा छ होइन। त्यसमा चाहिँ विभिन्न अङ्कुशहरू लगाउन सकिन्छ क्या, कुरो बुझ्नु भएन। तर होइन चेकअप ब्यालेन्स हुन्छ र राष्ट्र र राष्ट्रियताको सवालमा स्वाधीन तरिकाले स्थायित्व सरकार 5 वर्ष चलाउनु पाउनुपर्छ, त्यसको लागि चाहिँ राष्ट्रपति प्रणाली नै हो।
चेक एन्ड ब्यालेन्समा जान्छ नि
त्यो कारणले गर्दाखेरि संविधान काहीँ न काहीँ संशोधनको कुराहरू आउँछ, तर सिङ्गो फेरि संविधान अस्वीकार्य भन्ने कुरा चाहिँ हुन्न।
हजुर। हजुर।
संविधान संशोधन भन्ने यहाँले बुझ्नुहुन्छ। अहिलेको संविधान भन्ने संसदीय संविधान हो यो होइन। दलले चाहेको बेला अथवा त्यहाँ पार्लियामेन्टमा भएका मेम्बरले, बहुमत मेम्बर, दुई तिहाई मेम्बरले चाहेको बेला संविधान संशोधन हुन्छ। तर त्यो के को लागि हो भन्दाखेरि देश र जनताको हितमा संविधान संशोधन हुन्छ।
हजुर।
त्यो कारणले तपाईँले के बुझ्नुपर्छ भने हामी मल्टिपार्टी डेमोक्रेसीको पक्षमा छौँ, सङ्घीयताको त्यसै पनि हामी चाहिँ अघि मैले भनिहालेँ त्यसै पक्षमा छौँ यी सबै।
हजुर।
तर यसमा सुधार गर्ने चिजहरू चाहिँ छ नै। फेरि प्रतिनिधि सभाका सांसदको तह घटाउनुपर्छ, मन्त्रीमण्डलको तपाईँको चाहिँ यो साइज घटाउनुपर्छ।
हजुर। प्रदेश कस्तो हुनेछ तपाईँहरूको? किनभने रास्वपाले चाहिँ आफ्नो नाइटोदेखिको बल लगाएर सङ्घीयता खारेज हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ भनेर चाहिँ प्रदेश खारेज हुनुपर्छ भन्ने उसको चाहिँ माग छ क्या, नाइटोदेखिको बल लगाइरहेछ उसले।
सङ्घीयता होइन होइन, उहाँहरूको त्यो चाहिँ बुझाइमा बुर्जुवा बुझाइ भयो, त्यो अपरिपक्व बुझाइ र बुर्जुवा बुझाइ भयो राष्ट्रसभाको कुरा बुझ्नु भएन।
हजुर। हजुर। बुर्जुवा भन्ने के?
सुन्नुहोस्, भनेको त बुझिन्छ बुझेको, तर अर्थ बुझेर उत्पादनमुखी अथवा परिणाम ल्याउने किसिमको बुझाइ होइन क्या त्यो होइन।
हजुर। अह। अह। अह।
अब यो देश भनेको कस्तो देश हो भने नि बहुभाषी, बहुधार्मिक, बहुशक्ति, बहु तपाईँको चाहिँ होइन संस्कृतिको देश हो एक कुरो।
संस्कृति।
अर्को कुरो यो देश भनेको नि सयौँ वर्ष तानाशाहीले लुटेर नेपाली जनताको चाहिँ भविष्य अन्धकार बनाएको देश हो। आज सोलुमा आज तपाईँको रोड पुगेको छ नि, कच्चै भए पनि त्यो संहिता कारणले पुगेको हो क्या।
अह। अह। अह।
तर 240 वर्ष राजाले गर्दा त त्यहाँ पुगेको थियो, थिएन नि त। आज कर्णालीमा तपाईँको चाहिँ झोलङ्गी पुल भए पनि बन्दैछ नि त, हो, त्यहाँ कच्ची भए पनि बाटो त खन्दैछ नि, संहिता कारणले गर्दा आएको हो क्या। आज एउटा गरिब तपाईँको नेपाली जनताको छोरो पासपोर्ट, नागरिकता, कुनै सरकारी परिचय पत्र पाउनको निम्ति हप्तौँ दिन लाएर चाहिँ राजधानी धाउनु पर्थ्यो, आज आफ्नै पालिकामा बन्दैछ संहिताको कारणले गर्दाखेरि हो।
अह। हजुर। अह।
तर सुधार चाहिँ गर्नु पर्यो।
अह।
र अर्को कुरा संहितामा के चाहिँ यहाँ घटाउनुपर्छ भने नि जिल्ला खारेज गर्नुपर्छ, जिल्ला हुँदैन।
हजुर। जिल्ला किन खारेज गर्नुपर्छ?
अब किन खारेज गर्नुपर्छ भने सङ्घ, प्रदेश, स्थानीय तीन तहको सरकार हो क्या।
हजुर।
आज एउटै मात्रै एक्जाम्पल दिन चाहन्छु, धरान उपा महानगरपालिकाको प्रमुख हो को भन्नु न, काठमाडौँ महानगरपालिकाको प्रमुख हो, धनगढी चाहिँ प्रमुख हो।
मेयर हर्क साम्पाङ, मेयर बालेन्द्र शाह छन् होइन, गोपी हमाल छन् होइन, तर
तर काठमाडौँ महानगरपालिकाको चाहिँ प्रमुख स्थानीय सरकार प्रमुख चाहिँ गोपी के अरे बालेन्द्र शाह।
अह।
अनि त्यो बालेन्द्र शाहको चाहिँ जो एरिया छ नि, त्यो एरियाभित्र बस्ने जिल्ला सिडिओ चाहिँ गृह मन्त्रालय मातहतमा।
अह। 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 अह।
अनि त्यो बालेन्द्र शाहको जहाँ एरिया छ नि, त्यो एरियाभरि चाहिँ तपाईँको चाहिँ जति पनि प्रहरी वृत्त छ नि, त्यो चाहिँ सिडिओको मातहतमा।
अह। अह। अह।
अनि भने पछाडि यहाँ हस्तक्षेप छ कि छैन?
अह।
केन्द्रीय छ कि छैन? केन्द्रीय हस्तक्षेप छ कि छैन? त्यो कारणले गर्दाखेरि जिल्ला खजुर खर्चको चाहिँ एउटा चाहिँ मेन स्रोत हो, यसलाई हटाउनुपर्छ।
पक्कै पनि छ। हजुर। अह।
जिल्ला तपाईँको चाहिँ काम छैन। अब बालेन्द्र शाह यहाँको प्रमुख हो भने नि, यहाँको चाहिँ जति पनि सरकारी अड्डा अदालत, यहाँको चाहिँ प्रहरी प्रशासन सबै कसको मातहतमा हुनुपर्छ?
अह।
बालेन्द्र शाहको मातहतमा हुनुपर्छ। फर एक्जाम्पल है, अहिले नेपालभरि तपाईँको 753वटा पालिका छ, त्यो हरेक पालिकाको मातहतमा भएका उसको भूगोलमा तपाईँ भन्नु न, अहिले तपाईँको चाहिँ हामी कुनै देशको चाहिँ भूगोलमा गएर चाहिँ त्यहाँ अब राजकाज चलाउनु खोजेर हुन्छ? हुन्न नि त, होइन? जुन भूगोलको मालिक सरकार प्रमुख हो त्यही उसको सबै उसको चिज उसको मातहतमा हुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि जिल्ला हटाउनुपर्छ। र सङ्घीयता र तपाईँको चाहिँ अहिले यहाँ सुधार गर्ने चिजहरू धेरै छन्, यसलाई सुधारमा चाहिँ लानुपर्छ। तर यो व्यवस्था आफैमा गलत होइन, यति भन्न चाहन्छु।
हजुर। यता हामी बाबुलाल मोक्तानजी कहाँ म आएँ, बाबुजी कहाँ।
तपाईँले अघि अफ the camera के भन्नुभयो भने हामी भोलि चाहिँ यातायात व्यवस्था कार्यालय सरसफाइ गर्दैछौँ भनेर तपाईँले भन्नुभयो होइन, त्यहाँ तपाईँ जुट्दैछौँ अनि तपाईँ
कालीमाटी प्रहरी वृत्त हो।
कालीमाटीको प्रहरी वृत्तलाई चाहिँ हामीले रङरोगन गर्दैछौँ भनेर भन्नुभयो।
हजुर
यो स्रोतहरू तपाईँहरूले कसरी जुटाउँदै हुनुहुन्छ? अर्को कुरा भनेको चाहिँ टिम चाहिँ तपाईँले कसरी परिचालन गर्दै हुनुहुन्छ? किनभने आज त शनिबार हो, it's okay, सबैको छुट्टी छ, परिवारलाई दिनुपर्ने समय छुट्याएर सबै साथीभाइहरू यहाँ हुनुहुन्छ होइन?
हजुर,
भोलि त वर्किङ डे हो फेरि पनि होइन, कसरी व्यवस्थापन गरिरहनुहुन्छ अलिकति बताइदिनुहोस् न।
वर्किङ डे हो। हजुर, मैले अब सुरुमा स्रोतको कुरो गर्छु है।
हजुर
जस्तो त्यो कुलेश्वर एरिया भनेको चाहिँ गाडीहरूको मोटर पार्ट्सहरूको पसल अथवा होलसेल भएको एरिया हो।
हजुर हजुर
त्यहाँको चाहिँ एउटा कुलेश्वर अटो व्यवसाय सङ्घ भन्ने छ, उहाँहरूसँग कोअर्डिनेट गरेर जीवराज पाण्डेजी हुनुहुन्छ अध्यक्षज्यू, उहाँसँग कोअर्डिनेट गरेर हिजो बेलुकै मलाई फोन आइसकेको थियो, बाबुजी भोलि बिहानबाट रङ सुरु गर्नु पऱ्यो भन्दै थियो।
हजुर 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 अह हजुर
मैले टिम यता चाहिँ मुभ गराइसके भएको भएर, मैले वचन यता दिइसके भएर यसको लागि आजलाई सरी भने भोलिबाट मेरो काम सुरु हुन्छ भनेर मैले भनिसकेको छु।
हजुर अह हजुर
अब कुरो आयो टोली परिचालन कसरी गर्ने भन्नेमा, जो जो आफ्नो अफिस छ उहाँहरू जानुहुन्छ है, जसले भ्याउनुहुन्छ आउनुहुन्छ।
हजुर हजुर
अनि मैले के भनेको छु भने एक दुईजना मिस्त्रीहरू चाहिँ हामीले अझ बाहिरको एकदम पर्फेक्ट मिस्त्रीहरू बोलाएर उहाँ एक्सपर्ट चाहियो उहाँहरूको अन्डरमा, अनि मिस्त्रीहरू बोलाएर उहाँहरूलाई चाहिँ केही निश्चित रकमहरू दिएर त्यो रकम चाहिँ हाम्रो टिमबाट हुनसक्छ अथवा उहाँहरूले पनि दिन सक्नुहुन्छ, त्यो हामी छलफल गरौँला।
अह एक्सपर्ट त चाहियो। अँ
बाँकी रह्यो त्यहाँको प्रहरी साथीहरूलाई पनि मिनिमम 10 जना तपाईँहरूको मलाई हेल्प चाहिन्छ भनेको छु, हुन्छ भन्नुभएको छ डेस्क साहबले पनि।
हजुर
अनि अर्को कुरा हाम्रो टिमभित्र जति पनि रहेका साथीहरू छन् उहाँहरूलाई म अहिले सकिने बेलामा आह्वान गर्छु। र त्यो चाहिँ कसरी लान प्लान गरिरहेको छु भने जो जो भोलि फुर्सदमा हुनुहुन्छ उहाँहरू सबैजना आउनुहुन्छ। रङको काम जानेको छैन भने पनि हामी पहिला मिस्त्री जुन पर्फेक्ट हुनुहुन्छ उहाँले कमसेकम खाप्से घोट्न त सिकाउनुहुन्छ होइन, पहिला कहाँ कहाँ फोहोर छ त्यो घोट्न सिकाउनुहुन्छ। रङको क्वान्टिटी क्वालिटी र क्वालिटी दुइटै चाहिन्छ नि त त्यसमा, त्यो सबै मेन मिस्त्रीले हेर्नुहुन्छ। बाँकी हामी उहाँले लगाउने तरिकादेखि सबै सिकाउनुहुन्छ। त्यो भएपछि त्यहाँको प्रहरी जवानदेखि हाम्रो साथीहरू सबैले उहाँकै अधीनमा रहेर उहाँकै अन्डरमा रहेर गर्नुहुन्छ। लास्टमा फिनिसिङ चाहिँ त्यो मिस्त्री साहबहरूले गर्नुहुन्छ। यसरी मैले म्यानेज गर्न लागेको छु।
हुन्छ, तपाईँहरू तिनैजनालाई हार्दिक धन्यवाद छ। खास तपाईँहरूमाथि खास खास प्रश्नहरू थिए नागरिकले, दलका अन्य कार्यकर्ताहरूबाट र नागरिक समाजले पनि तपाईँहरूलाई एक तरिकाले हेरिरहेको अवस्था छ। त्यो सूचना चाहिँ म कहाँ आएको हुनाले नागरिक समाजले गरिरहेका प्रश्नहरूलाई चाहिँ तपाईँहरूको बिचमा मैले राख्ने प्रयास गरेको छु।
यसमा चाहिँ म अलिकति के भन्न चाहन्छु भने जस्तो सङ्घीयताको कुरा आयो, सङ्घात्मक शासन भने चाहिँ संसारको सर्वोत्तम शासन प्रणाली हो।
हजुर प्लिज अलिकति अन्त्यमा। हजुर।
यो तपाईँको शक्तिको तपाईँको चाहिँ विकेन्द्रीकरण हो। हिजो तपाईँको के थियो भने केन्द्रीकृत थियो, यो काठमाडौँ मात्रै नेपाल भन्ने बुझिन्थ्यो। आज तपाईँको चाहिँ यो सङ्घीयताबाट नै तपाईँको चाहिँ प्रदेश भयो, स्थानीय भयो, त्यो बाँडफाँड भएको कारणले अघि साथीहरूले भनिसक्नुभयो यो विकास भयो होइन, विकासकोदेखि लिएर हो। त्यहाँ तपाईँको चाहिँ अघि तपाईँले प्रदेशको नि कुरा गर्नुभयो, प्रदेश चाहिँ हाम्रो एकदम थोरै सांसद रहने गरेर चुस्त दुरुस्त हुने, काम देखिने खालको हुनु पर्यो। अब तपाईँको जति पनि तपाईँको जनप्रतिनिधि हुन्छ नि, उहाँहरू सेवक बनेर आउनु पर्यो र जनताको सेवक गर्नु पर्यो, सेवक बन्नु पर्यो ताकि हिजोको जस्तो शासन र शोषण गर्नु भएन।
हजुर।
र सेवक भएपछि जस्तो तपाईँ अघि पनि भन्नुभयो कि तपाईँको 3 महिनादेखि 6 महिना कसरी बनाउन सकिन्छ भने, जब जुन देशको प्रधानमन्त्री राष्ट्रपति नै बेल्चा हान्न जान्छ, तपाईँको श्रममा जान्छ भने अरू तपाईँको मन्त्री सांसदहरू जाँदैन त, भए पनि जान्छ।
हजुर।
र आम जनता पनि तपाईँको चाहिँ शासकहरू नै तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री अथवा तपाईँको चाहिँ सांसदहरू नै त्यहाँ चाहिँ तपाईँको चाहिँ लामबद्ध भएर चाहिँ श्रम गर्छ भने तपाईँको चाहिँ जो फुर्सदमा हुनुहुन्छ नि जनताहरू, उहाँहरू पनि तपाईँको पूर्ण निर्माणमा जानुहुन्छ। र त्यो चाहिँ तपाईँको चाहिँ श्रमदानले गर्दाखेरि तपाईँको 3 महिनादेखि 6 महिनासम्ममा तपाईँको चाहिँ यो जति पनि संरचनाहरू क्षति भएको छ त्यो भौतिक संरचनाको चाहिँ पूर्ण निर्माण हुन्छ, रिफर्ममा पुग्छ। अनि अब त्यो सँगसँगै जनतालाई के छ भनेदेखि अहिले तपाईँको गफ गरेर खाने, तपाईँको चाहिँ बढी तपाईँको मोबाइलहरू चलाउने, जसले गर्दा दिमाग पनि ह्याङ, स्वास्थ्य पनि बिग्रिनेछ।
हजुर।
तर श्रमले गर्दा चाहिँ तपाईँको चाहिँ धेरै कुरा स्वास्थ्यदेखि लिएर हरेक कुरा चाहिँ तपाईँको फाइदाजनक भएको हुनाले श्रम गर्ने संस्कृति भएपछि तपाईँको के हुन्छ भन्दाखेरि कुनै पनि उत्पादनदेखि लिएर आफ्नै आफ्नो तपाईँको व्यक्तिगत काम पनि श्रम मार्फत हुन्छ, श्रम गर्नुपर्छ भन्ने एउटा संस्कृति चाहिँ तपाईँको चाहिँ अहिले हर्क पथबाट अथवा भनौँ न यो अहिले संस्कृतिसँग त्यही रिलेटेड पार्टीले चाहिँ अब गर्नेछ भन्ने चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्पूर्ण जनतालाई चाहिँ भन्न चाहन्छु।
तपाईँको केही छ अन्तिममा? तपाईँलाई प्रश्न गर्ने नागरिक समाज, तपाईँलाई प्रश्न गर्ने अन्य,
सबैले श्रम गरौँ, उत्पादन गरौँ, स्वदेशी वस्तु प्रयोग गरौँ, देश बन्छ। अरू केही गर्नु पर्दैन। यो चाहिँ हरेक नागरिकले गर्नु पर्यो।
हजुर,
यो मैले भनेर गर्ने होइन, यो हर्क साम्पाङले भनेर गर्ने होइन, हरेक नेपाली भइसकेको चाहिँ हाम्रो दायित्व हो। यति भन्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँको केही छ बाबुजी?
अन्तमा त्यही भन्छु, अब गफले देश बन्दैन, श्रमले नै बन्ने हो। श्रममा सबैजना जुटौँ, हामी मात्रै लागेर पनि हुँदैन। अब हाम्रो हर्कपथलाई सिको गरेर प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक जिल्लामा, प्रत्येक अञ्चलमा, प्रत्येक वडामा, प्रत्येक गाउँपालिकामा सबैले श्रम गरौँ भन्न चाहन्छु। अनि मात्रै देशको विकासको सम्भावना।
हस्, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको यो कार्यले निरन्तरता पाओस्, देशले आशा गरेको समूह हो तपाईँहरू, तपाईँहरूमा टुटफुट नआओस्, तपाईँहरूको बिचमा खलल नआओस्, हामी पनि यही चाहन्छौँ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
समूह अभियानले सबैलाई जोड्नेछ र सम्पूर्ण नेपालीलाई जोड्नेछ भन्ने पूर्ण आशा गरेको छु।
हस्
धन्यवाद।
हस्, धन्यवाद।